के तपाईले मानिसहरूलाई राख्ने चिडियाखानाको बारेमा कहिले सुन्नुभएको छ त? साथै यस्तो देश जहाँ मानिसलाई सजाय होस उड्ने खालको दिइन्थ्यो तथा हरर मुभी हेर्नको फाइदा के छ त? आजको एपिसोडमा यस्तै यस्तै अमेजिङ र इन्ट्रेस्टिङ भिडियो हेर्नको लागि कृपया भिडियोको अन्तिमसम्म रहनुहोला। तपाईहरू सबैजनालाई स्वागत छ हाम्रो च्यानल युनिभर्सल फ्याक्ट्स नेपालमा। आउनुहोस् अब भिडियोतर्फ लागौँ। Facts number 20। साथीहरू, आज म एक मर्डर मिस्ट्रीको बारेमा बताउनेवालामा छु, यसलाई ध्यान दिएर सुन्नुहोस्। कुरा हो सन् 1995 को 17 वर्षकी क्रिस्टल नाम गरेको युवतीको मृत्यु शिरमा ढुङ्गाले लाग्नाले भएको थियो। हत्यारा आफ्नो योजनामा सफल हुन्छ र यो हत्याको बारेमा त्यस समयमा केही सबुतहरू फेला पर्दैन, जसकारण पुलिस यो केसलाई एउटा एक्सिडेन्ट भनेर फाइल क्लोज गरिदिन्छन्। तर यो घटनाको पुरै 18 वर्षपछि जब फरेन्सिक टेक्नोलोजीले डिएनए को खोज अनुसन्धान गर्दा त्यस मृत्यु शङ्कास्पद थियो जस्तो लाग्छ र दुईजना डिटेक्टिभले त्यो बन्द भएको फाइललाई फेरि खोल्छन् र सन् 2013 मा त्यहाँ फेला पारिएको ग्रेनाइट पत्थरमा लागेको डिएनएसँगै शङ्काको घेरामा रहेको हत्याराको सिगरेटको ठुटोमा भएको डिएनए को जाँच गर्दा त्यो म्याचिङ हुन्छ, जसकारण त्यो हत्यारालाई समात्न सफल हुन्छन् र उसलाई कडाभन्दा कडा सजाय हुन्छ। यस्तो तरिकाले नयाँ टेक्नोलोजीले हत्या भएको 18 वर्षपछि क्रिस्टललाई न्याय दिलाउँछन्। साथीहरू, यसरी नै के निर्मला पन्तलाई पनि न्याय मिल्छ त? कमेन्ट्समा अवश्य बताउनुहोला। Facts number 19। साथीहरू, तपाईले साँच्चै कहिले भूत देख्नु भएको छ त? भूत हुन्छ वा हुँदैन यसको बारेमा ग्यारेन्टीका साथ त भन्न सकिँदैन, तर यस धरतीमा कहीँ न कहीँ ठाउँमा यस्तो रहस्यमय घटनाहरू भइरहन्छन् जुन हामीलाई कुनै सुपर नेचुरल पावरको उपस्थिति महसुस गराउँछ। यस्तै एक घटना स्पेनको बेलमिजको एउटा घरमा 23 अगस्त सन् 1971 मा भएको थियो, जहाँ त्यस घरमा बस्ने एक मारिया गोमेजको क्यामेराले किचनको फ्लोरमा एउटा अनुहारलाई क्याप्चर गर्यो। हैरान गर्ने कुरा यो थियो कि जब उनको सबै परिवार एकपटक फेरि त्यहीँ गएर हेर्दा त्यो अनुहार फेरिसकेको थियो र यो घटना सिर्फ त्यही घरमा मात्र सीमित नभई सन् 1972 तिर फेरि सेम त्यस्तै घटना त्यहाँ बसोबास गर्ने अरू धेरै मानिसहरूको घरमा पनि भएको थियो, जसकारण पछि मारिया गोमेजको घरलाई बन्द गरिएको थियो। Facts number 18। साथीहरू, के तपाईँलाई उचाइदेखि हाम फाल्न मनपर्छ त? के तपाईँले कहिले एरोप्लेनबाट हाम फाल्ने सोच्नु भएको छ? यदि हो भने दुबईमा तपाईँको यो सपना पुरा हुन सक्छ, किनकि दुबईमा यस्तो एडभेन्चर खेलको लागि अग्लोभन्दा अग्लो भवनहरू निर्माण गरिएको छ। यति मात्र नभई स्काई डाइभ दुबई र एक्स दुबई जस्ता दुई ठुला अर्गनाइजेसनले पार्टनरसिपको रूपमा स्काई डाइभर्सको सपनालाई साकार पार्दै आएका छन्। Facts number 17। के तपाईँलाई थाहा छ चिडियाखानामा मानिसलाई पनि कैद गरेर राख्ने गरिन्थ्यो? उनीहरूलाई हेर्नको लागि पैसा तिर्नु पर्दथ्यो। हजुर साथीहरू, खास गरी कुरा यो हो कि युरोपियनहरू बुद्धिमानी हुनुका साथसाथै घमण्डी पनि हुने गर्दथे। आजकल त थाहा छैन, तर 17, 18 र 19औं शताब्दीमा तिनीहरूको घमण्ड यति हुन्थ्यो कि यिनीहरूलाई आफू बाहेक अरूलाई त मानिस नै सोच्दैनथे। यिनीहरूको कल्चर र यिनीहरूको छालाको रङ बाँकी दुनियाँभन्दा कति फरक छ भनेर देखाउनको लागि यी युरोपियनहरूले जनावरको चिडियाखानामा मानिसहरूलाई राख्न सुरु गरेका थिए, जसको सुरुवात गरेका थिए कार्ल हेजब्याकले। जङ्गली जनावरहरूको कारोबार गर्ने कार्ल जब जनावर र मानिस बीचको फरक बिर्सिए तब उनले दुनियाँभरबाट विशेष गरी अफ्रिकन मूलका मानिसलाई ल्याएर जूमा राख्ने गर्दथे। Facts number 16। Abraham Lincoln, जसको बारेमा सायद हामी सबैलाई थाहा छ होला। उनी एक अमेरिकी राष्ट्रपति साथै काला जातिलाई गरिएको भेदभावको विरुद्धमा आवाज उठाउने व्यक्ति थिए। तर के तपाईँलाई थाहा छ अब्राहम लिङ्कन अमेरिकन प्रेसिडेन्ट हुनुभन्दा पहिला एक रेसलर यानि कि कुस्ती खेलाडी पनि थिए र उनले आफ्नो खेल जीवनमा धेरै नै पुरस्कार जितिसकेका छन् र उनको रिङभित्रको खेल जीवनमा सबैभन्दा ठुलो प्रतिद्वन्द्वी ज्याक आर्मस्ट्रङ थिए, जसले लामो समयदेखि कुस्तीमा आफ्नो दबाब राखेका थिए, तर पछि गएर उनी अब्राहम लिङ्कनसँग हार्न पुगे। Facts number 15। वर्षाको समयमा प्राय तपाईँहरूले आकाशमा लाइटनिङ यानि कि चट्याङ देख्नुभएकै होला, तर तपाईँले कहिले सोच्नु भएको छ यदि त्यो लाइटनिङ मानिसमा पर्यो भने के हुन्छ भनेर? अवश्य पनि त्यस मानिसको मृत्यु हुने चान्सेस म्याक्सिमम हुन्छ। तर वाल्टर समरफोर्ड नाम गरेका व्यक्तिलाई 3 पटक चट्याङले हानेको थियो, यानि कि 3 पटक उनी लाइटनिङको शिकार भएका थिए र उनको तेस्रो पटक लाइटनिङ पर्दा मृत्यु समेत भएको थियो। तर कुरा यति मात्र होइन, उसको मृत्यु पश्चात जहाँ उसलाई गाडिएको थियो त्यही चिहानमा पनि चट्याङ परेर उनको चिहान सबै चर्किएको थियो। चट्याङले उनलाई जिउँदो हुँदा त मार्यो मार्यो, तर मरिसकेपछि पनि छोडेन। Facts number 14। यो घटना एकदम इन्ट्रेस्टिङ छ। कुरा हो एरिन ल्याङवर्थी नाम गरेको एक युवतीको।
यी युवती धेरै समयदेखि बन्जी जम्प गर्न चाहन्थिन् र फाइनली उनी बन्जी जम्प गर्नको लागि गइन् अफ्रिकाको एउटा देश जाम्बियामा। कुरा हो सन् 2011 31 डिसेम्बरको। जुन नदीको माथि उनी बन्जी जम्प गर्न चाहन्थिन् त्यस नदीमा धेरै मात्रामा क्रोकोडाइल यानि कि गोहीहरू थिए। जब उनी बन्जी जम्पको लागि माथिबाट हामफालिन् तब उनको त्यो रस्सी चुडियो र उनी नदीमा खसिन्, जहाँ एकदम धेरै गोहीहरू थिए। उनी नदीमा खसिसकेपछि एकदम सङ्घर्ष गरिन् बाहिर आउनको लागि। त्यसमाथि नदीको बहाव ठुलो थियो, तर पनि उनी हार मानिनन् र ढुङ्गाहरूमा ठोकिँदै ठोकिँदै 40 मिनट सङ्घर्ष गरिसकेपछि उनी नदी बाहिर आउन सफल भइन्। फ्याक्ट्स नम्बर 13। के तपाईँलाई थाहा छ एकपटक एक मानिसले आफू मरिसकेपछि उसले हर्स रेस कम्पिटिसन यानि कि घोडा दौड प्रतियोगिता जितेको थियो? मलाई थाहा छ तपाईँहरूलाई विश्वास लाग्दैन, तपाईँहरू पक्कै पनि भन्नुहुन्छ यस्तो जे पाए त्यही पनि हुन्छ, तर यो साँचो हो। आखिर के भयो भने सन् 1923मा फ्र्याङ्क हेस नाम गरेका व्यक्ति घोडा दौड प्रतियोगितामा सहभागी थिए। तर के भयो भने घोडा दौडका क्रममा उनको हार्ट एट्याकका कारण मृत्यु भयो। तर अचम्मको कुरा यो हो कि उनी चढेको जुन घोडा थियो त्यो घोडा उनको मृत्यु पश्चात पनि दौडिरह्यो र फर्स्ट पोजिसन हासिल गर्न सफल भयो। यो जितले निश्चित रूपमा फ्र्याङ्क हेसको आत्मालाई अर्को स्तरमा लिएर जान्छ। उनी पहिलो र एकमात्र जक्की थिए जसले मरिसकेपछि पनि त्यो रेस जित्न सफल भए र यस कुराबाट यो पनि साबित हुन्छ कि उसको घोडा फ्र्याङ्क हेस प्रति कति वफादार थियो भनेर। फ्याक्ट्स नम्बर 12। साथीहरू, तपाईँहरूले थुप्रै खेलका प्रतियोगिता त देख्नुभएको छ होला वा त्यसमध्ये केहीमा त पार्टिसिपेन्ट पनि हुनुभएको छ होला, तर के तपाईँले मोबाइल फोन फाल्ने खेल कहिले सुन्नुभएको वा देख्नुभएको छ होला त? हजुर, युरोपियन कन्ट्री फिनल्यान्डमा यो खेल मतलब मोबाइल फोन फाल्ने वर्ल्ड च्याम्पियनसिप नै आयोजना हुन्छ। यो खेल त्यहाँ सन् 2000 देखि हरेक वर्ष हुँदै आइरहेको छ। यस खेलमा पार्टिसिपेन्ट मध्ये मोबाइललाई जसले जति टाढा फाल्न सक्यो उही नै विनर हुन्छ। अहिलेसम्मको सबैभन्दा हाइएस्ट रेकर्ड होल्डर टम फिलिप रेनहार्डको नाममा रहेको छ, जसले 136.75 मिटर टाढा फालेका थिए। फ्याक्ट्स नम्बर 11। हामी सबैलाई थाहा छ संसारको सबैभन्दा अग्लो बिल्डिङ बुर्ज खलिफा हो भनेर, जुन युएईको दुबईमा अवस्थित छ। तर के तपाईँलाई थाहा छ दुनियाँको सबैभन्दा अग्लो काठले बनेको बिल्डिङ कुन हो? दुनियाँको अग्लो काठले बनेको बिल्डिङ नर्वेमा रहेको छ, जुन 85 मिटर्स अग्लो छ र यो 18 स्टोरीको बिल्डिङ हो, जसको नाम एमजो स्टारनेट रहेको छ। जब सुरुवाती समयमा बिल्डिङ्सहरू बन्न सुरु भएको थियो त्यति बेला लगभग सबै बिल्डिङ्स काठले बनाइने गरिन्थ्यो। तर यस्ता सबै काठको बिल्डिङ्समा आगो सजिलै लाग्न सक्ने हुनाले पछि गएर कङ्क्रिटको बिल्डिङ्स बनाउन थालियो। फ्याक्ट्स नम्बर 10। के तपाईँलाई थाहा छ कछुवासँग एउटा सुपर पावर हुन्छ? हजुर, यदि तपाईँले कछुवालाई संसारभरमा कहीँ लगेर छोडिदिनुहोस् तर पनि त्यो कछुवा एक न एक दिन फेरि फर्केर आफ्नो पहिलेको वासस्थानमा अवश्य आउँछ। उसले आफ्नो घरलाई खोज्नको लागि म्याग्नेटिक फिल्ड युज गर्ने गर्दछ, छैन त अमेजिङ? फ्याक्ट्स नम्बर 9। यो फ्याक्ट एकदम इन्ट्रेस्टिङ रहेको छ। के भयो भने लन्डनको एउटा गाउँमा चोरी भयो र चोरी गरिसकेपछि दुईजना चोरहरू भागिरहेका थिए। तब पुलिसले के गर्यो भने हेलिकप्टरबाट तिनीहरूलाई पछ्याइरहेको थियो। तर अचानक पुलिसहरूलाई ती दुई चोरहरू देख्न छोड्यो, किनकि तिनीहरू कतै लुकिरहेका थिए। तब त्यहाँ के भयो त्यो सुनेर तपाईँ चकित पर्नुहुन्छ। जब हेलिकप्टरबाट पुलिसहरूले तल जमिनमा हेरिरहेका थिए तब तिनीहरूले देखे कि केही बच्चाहरू भुइँमा सुतेर एरोको साइन बनाइरहेका थिए। जब पुलिस त्यही एरोको साइनलाई फलो गरेर त्यतै गए त्यसपछि ती चोरहरूलाई समात्न सफल भए। ती चोरहरू त्यही जङ्गलमा लुकेर बसेका रहेछन्। हेर्नुहोस् त ती बच्चाहरू आफ्नो दिमाग लगाएर कसरी चोरलाई समात्न सहयोग गरे। फ्याक्ट्स नम्बर 8। हामीले देखेका तालहरू जुन छन् ती तालहरू प्राय सबै कलरलेस वा निलो तथा हरियो देखिन्छन्, जुन सामान्य लाग्दछ। तर के तपाईँले कहिले पिङ्क यानि कि गुलाबी रङको ताल देख्नुभएको छ त? अस्ट्रेलियाको पश्चिम तटमा रहेको ताल जसको नाम लेक हिलियर हो र यो पुरै दुनियाँको सुन्दर तालहरूमध्येको एउटा ताल हो जुन पुरै पिङ्क कलरमा रहेको छ। र यो ताल पिङ्क हुनुमा पानीमा सोडियम बाइकार्बोनेट यानि कि बेकिङ सोडा साथै केही सूक्ष्म जीवहरू जुन विशेष गरी नुनमा बस्न रुचाउने डुनालीला सालिना र पिङ्क ब्याक्टेरिया अर्थात् हेलो ब्याक्टेरिया बीच एक आपसमा भएको रियाक्सनको कारण रहेको छ। फ्याक्ट्स नम्बर 7। यो फ्याक्ट्स एकदम इन्ट्रेस्टिङ रहेको छ। कुरा हो अमेरिकाको अलास्काको तालकितना भन्ने ठाउँको। आखिर के भयो भने सन् 1997 देखि सन् 2017 सम्म त्यहाँको मेयर बिरालो थियो। हजुर, सुन्दा अचम्म लाग्छ तर साँचो यही हो कि त्यहाँ एक बिरालो जसको पुच्छर नहुनाले त्यसलाई स्टब्सको नामले चिनिन्थ्यो, जसले त्यहाँ 20 वर्ष एज अ मेयरको रूपमा सेवा दिइरहेको थियो। तर त्यस बिरालोले आधिकारिक काम भने चाहिँ खासै गर्नु परेन। तर यस्तो त्यस ठाउँमा टुरिस्ट एट्र्याक्सनको लागि गरिएको थियो, जसकारण त्यहाँ धेरै पर्यटकहरू जाने गर्दथे। फ्याक्ट्स नम्बर 6। हामीहरूमध्ये प्राय मानिस हरर मुभी हेर्न डराउँछौँ।
यस्तो टाइपको मुभी हेर्दा मानिसहरू झस्किने साथै कोही आफूतिर आए जस्तो महसुस हुन्छ। तर के तपाईँलाई थाहा छ, एक रिसर्च अनुसार हरर मुभी हेर्दा हामीले गर्ने महसुसले हाम्रो ब्लड स्ट्रिम यानि कि रक्त प्रवाहमा क्लटिङ नामको प्रोटिनको वृद्धि गराउँछ। यो यस्तो प्रोटिन हो जसले हामीलाई लागेको चोटपटक निको हुन सक्रिय हुन्छ र फाइब्रिनोजेनलाई फाइब्रिनमा परिवर्तन गराउँछ, जसकारण हाम्रो चोटपटक छिटो निको हुने गर्छ। फ्याक्ट्स नम्बर 5, यो हो दुनियाँको सबैभन्दा पुरानो कम्पनी जसको नाम हो कोङ्गो गुमी, जुन जापानमा अवस्थित छ। यो कम्पनीको सुरुवात आजभन्दा लगभग 1500 वर्ष पहिला सन् 578मा भएको थियो। यसको अफिस रहेको छ जापानको ओसाका सिटीमा। यो कम्पनी बेसिकली जापानको बुद्धिस्ट टेम्पल बनाउने काम गर्दछ। फ्याक्ट्स नम्बर 4, के तपाईँलाई थाहा छ फिलिपिन्समा चक्लेट जस्तो पहाडहरू रहेका छन् जसलाई चक्लेट हिल्सको नामले चिनिन्छ। यी चक्लेट हिल्स बोहोल प्रोभिन्समा अवस्थित छन् जुन लगभग 50 स्क्वायर फिटमा फैलिएको छ र यी हिल्स लगभग 1600 वटा छन्। चुन ढुङ्गामा हरियो घाँसले ढाकिएको यो पहाड अरू समयमा त नर्मल नै देखिन्छन्, तर सुक्खा मौसममा चाहिँ ती हरिया घाँसहरू सुकेर ब्राउन कलरमा चेन्ज हुन्छन्, जसकारण हामीले हेर्दा टाढा टाढासम्म चक्लेटको पहाड जस्तो देखिन्छ। फ्याक्ट्स नम्बर 3, के तपाईँले यस्तो झरना देख्नुभएको छ जुन पानीको मुनि रहेको छ? यस्तै झरना रहेको छ मौरिससको एक आइल्यान्ड नजिक, जुन हेर्दामा यस्तो लाग्छ, स्क्रिनमा देख्न सक्नुहुन्छ। एकदम खतरनाक तर पनि सुन्दर। यस झरना यदि माथिबाट वा हेलिकप्टरबाट हेरियो भने यस्तो लाग्छ कि त्यहाँको त्यो आइल्यान्ड त्यस झरनामा बिस्तारै बिस्तारै खसेर डुब्दैछ। छैन त अमेजिङ? फ्याक्ट्स नम्बर 2, तपाईँहरूले फरक फरक भेराइटिजका मसरुम्स त देख्नुभएको छ होला, तर तपाईँले आजसम्म यस्तो टाइपको मसरुम चाहिँ पक्कै पनि देख्नुभएको छैन होला। यो मसरुमको विशेषता रहेको छ कि यो हेर्दामा मानिस जस्तो देखिन्छ। यो मसरुमलाई सन् 2015मा इङ्ल्यान्डमा पत्ता लगाइएको थियो। फ्याक्ट नम्बर 1, यो हिस्ट्रीको फ्याक्ट एकदम इन्ट्रेस्टिङ रहेको छ। कुरा हो पर्सियाको, जुन आजको समयमा इरानको नामले चिनिन्छ। त्यहाँ के हुन्थ्यो भने यदि कोही मानिसलाई सजाय दिनु पर्यो भने एउटा प्रोसेस हुन्थ्यो जसलाई स्केफिज्म भनिन्थ्यो। यसमा के हुन्थ्यो भने सजाय पाउने मानिसलाई नाङ्गे बनाइन्थ्यो र उसको पुरै शरीरमा हनी यानि कि मह लगाइन्थ्यो र त्यसपछि उसलाई बाँधेर खतरनाक कमिलाहरूको नजिक राखिन्थ्यो। यसो गरेर उसलाई तडपाई तडपाई मार्ने गर्दथे। आजको यस भिडियोमा कुन चाहिँ फ्याक्ट्स तपाईँलाई राम्रो लाग्यो कृपया हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। साथै यदि तपाईँलाई आजको भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकन अन गर्नुहोस् ताकि हामीले अपलोड गर्ने हरेक भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँले प्राप्त गर्नुहुनेछ। हामी फेरि फेरि पनि यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियोको साथ आउने नै छौँ। Stay safe, stay healthy.